आज पनि सदा झैँ यो हाम्रो ग्रिन टीमा यो 2082 साल 6 महिना 11 गते शनिबारको दिन, सोमबारको दिन हामी यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो दसैँ तिहारको शुभकामना र छठ पर्वको शुभकामना। तर छठ पर्वमा चाहिँ के देशको समयमा चाहिँ के अलिकति देशमा अलिकति अँधेरो छाउला जस्तो कथाहरू देखिन्छ। सम्पूर्णलाई म के अरे देश विदेशमा रहनुभएकाहरूलाई शुभकामना दिँदै यो आज सुम्निमा पारुहाङको लागि आएको सहयोग केही म वाचन गर्न चाहन्छु भन्दै सेवारो भन्न चाहन्छु। सेवारो हजुर,
खै त तपाईँको भुइँसरी
सेवारो। यो हाम्रो के अरे सुम्निमा पारुहाङको लागि चाहिँ खड्क खालिङ राई र श्रीमती सीता राई बुन्छेन,
रिता,
सरी रिता राई बुन्छेन, धरान 10, हाल युके स्विडन, उहाँहरूले चाहिँ 1,00,800 रुपियाँ दिएर, यो चाहिँ धरान समाजमा बोलेको छैन, यो चाहिँ उहाँहरूको आफ्नो तरिकाले आउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले सुम्निमा पारुहाङलाई यति राम्रो गर्नुभएकोमा, सुम्निमा पारुहाङको सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङले उहाँहरूलाई सुशान्ति र स्वास्थ्य समृद्धि दीर्घायु शक्ति सबै प्रदान गरून् भन्ने र साथै हामी यहाँ उपस्थित सबै दाजुभाइबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सेवारो फेरि पनि सेवा पैसा।
हुन्छ, पैसा नदिएर यो मात्रै थापेर गयो भने बर्बाद छ नि।
यसै गरी फेरि अर्को दाता हुनुहुन्छ धुर्पी माया राइनी राई र छोरा बुहारीहरूमा छोरा वीरबहादुर बुन्छेन राई र बुहारी लीला देवी राई सम्पाङ, धरान 11 निवासी, उहाँहरूले पनि 1,01,101 रुपियाँ सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद तपाईँहरूलाई। अरू हामी के दिन सक्छौँ र हामी दिन नसके पनि हाम्रो सुम्निमा पारुहाङले तपाईँहरूलाई अवश्य नै आशीर्वाद दिनेछ। र साथै हाम्रो यो सुम्निमा पारुहाङले यो देश विदेशमा रहनुभएका र देश पूर्व मेचीदेखि पश्चिम महाकालीमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सुम्निमा पारुहाङले तपाईँहरूलाई जनचेतना फैलाउँछ भन्दै मेरो दुई शब्द यी अन्त गर्न चाहन्छु। हस्त सेवारो।
अब उहाँ
राजाले बोल्नु।
मैले बोल्नु? ल
ल त्यहीँदेखि बोल्दा हुन्छ, हुन्छ मामा।
हुन्छ हुन्छ हुन्छ, त्यहाँ ठिक ठिक ठिक। सबैलाई सेवा, गुड मर्निङ, शुभ सुन्दर बिहानी।
यहाँ त उल्टा आउनुभयो नि त, फेरि
यहाँ चाहिँ आज हाम्रो धुर्पीमाया रैनी बडी जो 90 वर्षको जन्मोत्सव हामीले अस्ति भर्खर मनाएछौँ, फेरि पनि बडीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छौँ।
उल्टा आउनुभयो क्या यो।
र धुर्पीमाया बडी र उहाँको छोरा वीरबहादुर, भाउजू रूपा नाना, रिता नाना, भेना, उहाँहरू चाहिँ किराँत राईका सुनसरीको नियमित दाताहरू हुनुहुन्छ। उहाँहरूले नै किराँत राईका साकेला साक्षी पार्कमा 18 लाखको यलम्बरको विशाल प्रतिमा पनि बनाइदिनु भएको छ। र उहाँ यो परिवार चाहिँ ले खानेपानी कोकामा पनि आर्थिक सहयोग दिनुभएको छ होइन। त्यसरी शून्य पारुहाङमा पनि दिनुभएको छ। मेरो तर्फबाट पनि म प्रतिष्ठान उपाध्यक्षको तर्फबाट पनि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु सपरिवारलाई। उहाँहरू ठुलो दिलको हुनुहुन्छ। अझै पछि हामीले काम गर्दै गएपछि अझै उहाँले थपी पनि दिँदै हामीले वचन दिनुभएको छ। र अर्को कुरा, अहिले हामी हिजो मात्रै पुगेर आएछौँ जहाँ शून्य पारुहाङ विशाल प्रतिमा बन्ने ठाउँ धरान 20, वाबु डाँडा, चिन्या डाँडा, रमिते डाँडा, सिम्बाङ डाँडा जे भने। र हामीले चाहिँ मङ्सिर 2 गते साल्पा सिलिचुङ गएर त्यहाँको माटो पानी ढुङ्गा लिएर चाहिँ मङ्सिर 9 गते शिलान्यास हजारौँको सङ्ख्यामा उपस्थितिमा शिलान्यास गर्दैछौँ। र त्यहाँका जुन घर टहरा घर भएका हाम्रा महानुभावहरूले चाहिँ कार्तिक 15 सम्ममा त्यो ठाउँ खाली गरिदिई सक्नुहुनेछ। हिजो हामीले गएर त्यो वातावरण सूचना गरेर आएछौँ। हुन त बारम्बार भनिरहेछौँ, तर अन्तिम हामी कार्तिक 15सम्म चाहिँ उहाँलाई त्यहाँबाट व्यवस्थापन गरेर उहाँहरू अन्यत्र आफै व्यवस्थापन गरेर हामीले चाहिँ विशाल मङ्सिर 9 गते शिलान्यास गर्दैछौँ। त्यसको लागि पनि शिलान्यास मङ्सिर 9 गते हामी शानदार, भव्य र ऐतिहासिक पुण्य तरिकाले गर्छौँ। त्यसमा पनि म सम्पूर्णलाई उपस्थित निमित्त आग्रह अनुरोध गर्न चाहन्छु।
उहाँहरूलाई बोल्न दिउँ न केही।
होइन, उहाँहरूको अगाडि मैले बोल्ने, उहाँहरूको
हजुर होइन, केही त भन्नुपर्छ, केही भन्नुपर्छ, केही त भन्नै पर्छ, केही होइन, केही त भन्नु।
होइन, केही नै भेनाले
अब
उहाँहरू चाहिँ नबोल्ने, ठुलो सहयोग चाहिँ गर्ने खालको।
रूपा बोल्छ हो यो ठुल्ठुलो मान्छे।
रिना मिस हजुरले बोलिदिनुहोस्। अब मिस तपाईँ त अब
अब के बोल्ने म त, अब हर्क साम्पाङ भनेको चाहिँ होइन, अब जो संसारले नै चिनेकै होइन उहाँ हुनुहुन्छ है, होइन। अब सानैदेखि अब देखि आएको होइन, उहाँ चाहिँ मेरो विचारमा चाहिँ उहाँ चाहिँ महान नै लाग्छ मेरो लागि चाहिँ है। मैले जति पनि मैले
त्यही त सधैँ सधैँ भाइलाई के अरे साम्पाङलाई सधैँ सधैँ यसरी दिनु पाइराखौँ होइन।
हो नि त, यसरी नै दिइरहँ सबैले।
अब साम्पाङ भाइ भन्नु कि सर भन्नु कि म त के भन्नु है। मेरो झन्डै झन्डै मेरो छोरी सँगसँगै पढेको रहेछ उहाँ त सलिमसँग अरे क्या झन्डै।
ए सलिमको रहेछ, ए मेरो सानो भरियानीको पो रहेछ त होइन।
सधैँ सधैँ यसरी दिनु पाऊँ।
अब हजुर, अब त्यो मेरो पोइन्टमा चाहिँ हर्क साम्पाङ चाहिँ होइन, मलाई चाहिँ एकदमै नेपालको लागि अब मैले बनाएको पनि छु अरू बेला भिडियो होइन, उहाँ चाहिँ 100% चाहिँ पैसा नखाने हो, जसले खान्छ भन्छ ऊ चाहिँ लु म चाहिँ पताउँदिनँ होइन। उहाँ चाहिँ यति राम्रो मान्छे, मैले भन्छु भनिरहेको छु केपी ओलीहरू 100% खायो, अरू जस्तै कि यो के अरे प्रचण्डेहरूले त 100% हो नि, तर हर्क साम्पाङ भनेपछि चाहिँ उहाँ चाहिँ यो खानेकुरा त उहाँले खाँदै खाने 100% लगानी गर्छ, जसले गर्दाखेरि यो देश विकास हुन्छ होइन। किन भन्दाखेरि उहाँ जस्तो मान्छेले चाहिँ होइन, अब हामीले माथि पुऱ्यायौँ भने सायद यो देश अमेरिका, जापान, चाइनालाई भेट्न बेर लाग्दैन। जय हर्क साम्पाङ, जय देश, जय नरेश।
बोल्नुपर्ने भयो ल यता आउनुहोस् यता। हाम्रो दिदीबहिनीहरू कता गयो खै, खदा सदा पनि थियो होला, कता हो खै, समला कता हो होइन। ल अब यता आउनु नि, यता आउनु, के अरे ऊ चाहिँ पत्रकार चाहिँ यता अलिकति यता यसो हेर्नु पऱ्यो उहाँहरूलाई। ठिक छ ठिक छ, केही छैन केही छैन, ठिक छ। के अरे धन्यवाद छ हाम्रो सरहरूलाई, म्यामहरूलाई है, सहयोग गर्नु आउनु भएको छ। सुम्निमा पारुहाङको प्रतिमा बनाउने भन्ने हाम्रो धेरै लामो समय पहिलादेखिको एनाउन्समेन्ट पनि छ र कोसिस गरिराखेका छौँ। र यो चाहिँ नि अघि उहाँले पनि भन्नुभयो जस्तो लाग्यो, अलि मङ्सिरदेखि चाहिँ हामीले त्यहाँ कामहरू सुरु गरौँ भन्ने हाम्रो टार्गेटमा छौँ र धेरै चाँजो मिलाउनु पर्ने अझै पनि छ होइन, चाँजो मिलाउँदैछौँ। र त्यही हो, देश विदेशबाट हामीलाई हेरिराख्नु हुनेहरूलाई पनि भन्न चाहन्छु, अब हामी काम गरिरहन्छौँ। आज पनि श्रमदानमा जान आँटेको थियो, दसैँ लाग्यो भन्छन्, त्यसले गर्दाखेरि
त्यहाँसम्म चाहिँ बाइकमै जाउँ न, भित्रमा चाहिँ।
अब दसैँ मनाउने मनसायमा हुनुहुन्छ, तर हाम्रो चाहिँ दशामीकै दिन पनि श्रमदान भइरहन्छ। पोहोर दशामीकै दिन ठ्याक्कै श्रमदान परेको थियो, माथि सिमली रोप्दै थिएँ मैले, दुईजना आउनु भएको थियो, तिनजना भयो होला, त्यो खालको स्थिति हो। त्यसले गर्दाखेरि हामी काम गरिरहन्छौँ, निरन्तरता हाम्रो हुन्छ। धेरै कुराहरू त अब के भन्ने होला र, त्यत्रो धेरै मलाई प्रशंसा गरिहाल्नु पनि पर्दैन, त्यस्तो खास होइन, कोही पनि काम गर्ने खालको मान्छे चाहिँ हो एउटा क्यारेक्टर चाहिँ त्यो। र धन्यवाद दिन चाहन्छु युकेमा बस्नुहुनेहरूलाई, सम्झना छ, उहाँहरू पनि आउनु भएको छ उतैबाट। त्यहाँ रमाइलो भेटघाट भएको थियो युकेमा। अब त एक वर्ष पनि हुन लाग्यो होला, तिहार दसैँ तिहार दसैँका थियो जस्तो लाग्छ मलाई सो अब एक वर्ष हुन आँटेको स्थिति छ।
तिहारमा चाहिँ
र अब हामीले त्यो प्रतिमा निर्माण गर्न सुरु पनि गर्दैछौँ, अब बिस्तारै सुरु गर्दैछौँ र देश विदेशबाट सहयोग गर्नुहुनेहरूले सहयोग गर्नुहोला। सुम्निमा र पारुहाङको प्रतिमा किन बनाउनु पर्ने भन्ने बारेमा हामीले धेरैचोटि भनिसकेका छौँ, त्यो फेरि दोहोऱ्याइरहँदा बोरिङ पनि हुन्छ होला, होइन। धरानमा एउटा पर्यटकीय स्थल पनि होस् भन्ने हो। कतिले अब आस्थाको कुरा पनि मान्नु छोडिदिनु त्यो राम्रो हुँदैन। जेसुकै होस्, धुलो होस्, हिलो होस्, मैला होस्, होइन, त्यही होइन, होइन, किरा फट्याङ्ग्रा सर्प अजिङ्गरै मेरो शरीरमा बेरेर बस्दा पनि मलाई नछेक्नु, त्यही हो र। र त्यही हो, हामी त्यसरी चाहिँ काम गरिरहेछौँ र धरानमा एउटा राम्रो चिज बन्छ त्यहाँनिर बनाउँदाखेरि, राम्रो बन्छ। थुप्रै अरू पनि काम गरिरहेछौँ हामीले, सिनियर सिटिजनको लागि पनि बनाइरहेछौँ। र मेन चाहिँ हाम्रो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ अलिकति धेरै नै एम्बिसियस छ। त्यहाँ हामीले निजी जग्गाहरू खरिद गर्नुपर्ने, होइन, त्यो खालको कुराहरू। अब त्यही त हो, जग्गा सस्तो नहुने, होइन, मौकामा चौकाको कुराहरू आउने, त्यस्तै हो। अब हाम्रो नेपालीहरू हामी अलिकति कस्तो छौँ भन्दाखेरि, हामी नेपालीहरू हामी अलि धेरैजसो अहिले चाहिँ धेरैजसो हामी फटा टाइपको छौँ। त्यसले गर्दाखेरि विदेशीले हामीलाई अलिक अलिक पैसा दिएर किनी पनि हाल्छ। अहिले देशको स्थिति पनि त्यस्तै छ। अब दसैँ तिहार आयो, 50 रुपियाँ पर्ने भाडामा 150 लिइहाल्छ। आहा, अलि हाँसौँ न।